हेलो गाइज, के छ मेरो? म सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सो धेरै समयपछि चाहिँ म फेरि पनि युट्युबमा ब्याक भइसकेको छु। So welcome to my YouTube channel and welcome to my vlog भन्दै आजको भ्लग चाहिँ स्टार्ट गर्न गइरहेको छु। सो आज चाहिँ म चाहिँ यता घरदेखि नै स्टार्ट गर्न लागिरहेको छु भ्लग चाहिँ। आजको भ्लग भनेको चाहिँ कस्तो हुन्छ भने
शेर्पा तन्जिङले शेर्पा तन्जिङले।
होइन, घरमा अब यहाँ स्पिकर छ, यो बजाउने नाच्ने घरकै होइन। आजको भ्लग भनेको चाहिँ घरदेखि स्टार्ट अनि घरमा इन्ड हुन्छ होइन। सो हेरौँ, सोरे सुके कराएर। मेरो फोनबाट चाहिँ राम्रो क्यामेरा राम्रो नभएको कारणले होइन, क्वालिटी राम्रो नआउने कारणले चाहिँ यो साथीको फोनबाट भ्लग बनाउँदैछु होइन। तर मेरो फोन युज नगर भनेर यसले कराइरहेछ मलाई। के गर्ने होला गाइज, एउटा फोन गिफ्ट हानिदिनु पऱ्यो कसैले, धनी धनीहरूले होइन। यस्तै हो जिन्दगी गरिब भएपछि होइन। सो अघि भनेको थिएँ मैले होइन, यो उफर बजाउने, यो स्पिकर बजाउने, नाच्ने भनेर भनिरहेको थिएँ इन्ट्रोमा, तर त्यो चाहिँ होइन होइन,
इन्टरभ्यू इन्टरभ्यू चाहिँ भोलि है।
त्यो चाहिँ होइन। अब म चाहिँ कस्तो भने आज चाहिँ अब खासमा भन्नुपर्दा चाहिँ होइन, साथीको गाउँमा आएको छु होइन, साथीको गाउँमा आएको छु।
होइन होइन होइन, असली बेलुका रामेछापमा रामेछापमा रामेछाप।
अनि यसो आज चाहिँ घुम्न जाने, यसो गाउँ हेर्ने होइन, भ्यूहरू हेर्ने, भ्यू हेर्ने भनेर चाहिँ प्लान गरिरहेको हो। धेरै त्यस्तो घुम्न जाने त होइन, यसो घर बाहिर घरभित्र कति बस्नु गुम्सेर, गर्मी फेरि यो है, काठमाडौँभन्दा पनि बढी गर्मी रहेछ।
यसले लास्ट।
अनि गर्मी भयो, यसो हावा पनि खाने अनि यसो भ्यू पनि हेर्नुपर्छ भनेर चाहिँ प्लान गरेको हो होइन। अब भ्यू हेर्न अब कता जाने, ओइ कता जाने, कता जाने होला त गाइज है। अब माथितिर चढ्यो भने उकालो चढ्न झ्याउ लाग्ने भने त, तलतिर जाउँ भने माथि अब डाँडा काँडाको भ्यूै देख्दैन। तल खोलातिर जाउँ भने खोला हेर्न गयो, अब पौडी खेल्न गयो त अनि त्यही हो गाइज है। अब मैले चाहिँ पहिला योभन्दा 2 वर्ष अगाडि चाहिँ युट्युब च्यानल स्टार्ट गरेको थिएँ होइन। युट्युबमा भिडियो बनाउने हाल्ने होइन, एडिट चाहिँ खासै आउँदैन थियो। सो अनि त्यस पछाडि 2 वर्ष अगाडि गरेको थिएँ। अनि त्यस पछाडि 1.5-2 वर्ष फेरि ग्याप भयो मेरो युट्युबमा चाहिँ। कस्तो भने अब डिभाइसको कारणले, अहिले पनि डिभाइस त छैन राम्रो होइन, त्यही पनि बनाउन मन चाहिँ लाग्छ, अरूको होइन, अरूबाट इन्सपायर भएर चाहिँ बनाउन मन लाग्छ। त्यस कारणले गर्दा चाहिँ फेरि पनि मलाई भ्लग बनाऊ बनाऊ होइन, केही गरौँ गरौँ जस्तो लागेर चाहिँ फेरि पनि सुरु गरिदिउँ न त के हुन्छ र, जस्तै क्यामेरा जस्तै होइन, डिभाइस जस्तै भयो भने बनाऊ होइन, एडिट सिडिट अब खासै नगरी हालिदिउँ भन्ने सोच आयो के। सोच आएपछि चाहिँ फेरि म होइन युट्युबमा ब्याक भएँ भनौँ न। आज चाहिँ यो भ्लग युट्युबमा जान्छ होइन, आउँछ, हेर्नु होला। अस्ति एउटा दुईवटा सर्ट हालेको थिएँ, सर्टमा चाहिँ त्यो भ्युज त अब त्यो च्यानल डेड भएर नि होला, भ्युज त खासै अब जाँदैनै भनौँ न, कहाँ हामी जस्तो सानो युजरहरूको भ्युज जान्छ होइन, भ्युज नजाँदो रहेछ। अनि अलिकति भ्युज नजाँदाखेरि चाहिँ अलि कस्तो हो नि, के गर्नु नबनाऊँ जस्तो लाग्ने क्या। सो त्यही भएर चाहिँ म त्यसरी चाहिँ युट्युब छोडेको थिएँ। फेरि पनि I'm back भनौँ न, म फेरि युट्युबमा ब्याक भएँ। अब चाहिँ म लगभग भिडियो धेरै नसके पनि हप्तामा एउटा भिडियो चाहिँ खेलेको भए पनि, पादेको भए पनि, खाएको भए पनि, हगेको भए पनि
छोलेको भए पनि।
हाल्छु भन्ने सोचिरहेको छु गाइज होइन। त्यही हो, अब सपोर्ट गरिदिनु होइन, अरूलाई जस्तै मलाई पनि माया देखाइदिनु होइन, सपोर्ट गर्नु होइन, मेरो च्यानल सब्सक्राइब गरिदिनु होइन।
खेलेको भए।
त्यही हो, अब के हुन्छ होइन, हामी बाहिर निस्किन्छौँ, हेरौँ के हुन्छ, यसो डाँडा काँडा हेर्ने हो होइन। अनि त्यही हो, आजको भ्यू भनेको चाहिँ खासै अब राम्रो त छैन, बादल पुरा पानी पर्न लागिरहेछ, के देखाउनु हो के देखाउनु त। ल त्यही हो गाइज। अब है अहिले यहाँको यो के अरे हेटौडाको सानो एउटा गाउँमा छु अहिले म। त्यो गाउँको थोरै भ्युज अहिले म एकछिनमा देखाउँछु। फाइनल्ली म चाहिँ रेडी भइसकेर पनि घरबाट बाहिर निस्किसकेको छु होइन। हुलिया चाहिँ यस्तो छ, क्यामेरा चाहिँ राम्रो खासै राम्रो आउँदैन होइन। हुलिया हेरौँ है, यस्तो छ हुलिया चाहिँ।
छ, घाम चटक्क लागिरहेछ, गर्मी त्यस्तै छ है। अनि भ्यूको कुरा गर्नुपर्दा चाहिँ खासै त्यस्तो छैन होइन, डाँडा काँडै डाँडा काँडा के त्यस्तो केही रहन्छ यो हेटौडामा पनि होइन। अब अरू अरू ठाउँमा त होला, यहाँ चाहिँ त्यस्तो खासै ठिक रहन्छ, गर्मी मात्र। अनि फलफुल धेरै हुने के, फलफुलको लागि चाहिँ यो ठाउँ होइन, यो यहाँको टेम्परेचर चाहिँ एकदम सुइटेबल के, जे गरे पनि के, अम्बा सुन्तला आँप होइन, अम्बा सुन्तला आँप, त्यो कटहर, रुख कटहर, अनि अरू अरू पनि के, अरू अरू के एभोकाडा के भन्छ त्यो एभोकाडा सबै हुँदो रहेछ के। त्यसको लागि चाहिँ यहाँको टेम्परेचर भनेको चाहिँ एकदम सुइटेबल होइन, स्पेसल। यो ठाउँ चाहिँ के अरे स्पेसल भन्नुपर्दा चाहिँ फलफुलको लागि रहेछ कि, फ्रुटको लागि रहेछ। त्यसको लागि चाहिँ यो यहाँको टेम्परेचर एकदम सुइटेबल रहेछ होइन, ठिक लाग्यो। फलफुल खाने हो भने होइन, फलफुलको बिजनेस गर्ने हो भने पनि यहाँको टेम्परेचर चाहिँ एकदम सुइटेबल छ है। त्यही हो। अनि अरू बाँकी त के भन्नु खै, अनि त्यही हो। अनि मौसम भनेको चाहिँ यस्तो छ है, कस्तो के आँखा हेर्न गाह्रो भइदिएर सिन, अब के भन्नु, भ्यू त कस्तो डाँडा काँडा अनि पुरा हुस्सु लागेको त्यस्तो छ क्या। त्यही हो। जे होस् अब यसो आनन्द चाहिँ हुन्छ। अब त्यो बजारमा बसी बसी गाउँतिर आएर बस्दाखेरि चाहिँ छुट्टै टाइपको भाइब्स होइन, छुट्टै टाइपको आनन्द चाहिँ आउँछ है गाइज। त्यो यस्तो डाँडा काँडा जङ्गलै जङ्गल, दुई चारवटा घर होइन, जङ्गल पहिरो सहिरो गएको अलिअलि। अनि धेरै माथि गयो भने चाहिँ अब योभन्दा अहिले हामी यहाँ साथीको घरबाट अलि माथि गयो भने चाहिँ लगभग हिँडेर जानुपर्छ, गाडी लाग्दैन। त्यहाँबाट गयो 2 घन्टा जति हिँडेर गयो भने चाहिँ हिमाल खै कुन चाहिँ हिमालहरू देखिन्छ भनिरहेको थियो होइन। त्यहाँ चाहिँ हामी गएको छैन होइन, यत्तिकै खाने बस्ने सुत्ने मात्र गरिरहेको छौँ आजसम्म। त्यही हो। अब त्यहाँ गयो भने चाहिँ अब हिमाल देखिन्छ यताउता भनिरहेको थियो, त्यहाँ चाहिँ गएको छैनौँ हामी। सो हेरौँ, भोलितिर बस्यो भने जान सकिन्छ होइन, बस्यो भने गइन्छ भोलितिर पर्सितिर। के हुन्छ हेर्दै जाउँ। खै माथि जाने भनेको अब माथि पनि खै केटा निक्लिँदै निक्लिँदैन। सो भ्यू हेर्नु पर्दा चाहिँ यस्तै छ है, केही छैन। आज भनेको चाहिँ पुरै घाम अलिअलि लागेको छ, यता पानी पनि पर्न लागिरहेछ, कालो भएर आइरहेछ। खोकी लाग्दिरह। ल हेरौँ है, हेरौँ। माइनसमा त खिच्नै मिलेन त हेर अहिले त। यस्तो छ है गाइस, हेटौडा सानो पोखरीको अवस्था होइन। अहिले मकै पाकिरहेछ होइन, मकै फलिरहेछ भनौँ न। बाटो फेरि कस्तो आँपको बोर्डै त गाइज पुरा आँपै नदेख्दो रहेछ कि यो क्यामेरा राम्रो नभएर। उयो है ए रातो भएर बसिरहेको रहेछ। ए आँप टन्नै रहेछ यार आँप। अन्त यो हेर्ने भ्युवर्सहरूले चाहिँ देख्दैन यो आँप। ए सानसानो के, तर आँप चाहिँ लोकल आँप होइन, मिठो चाहिँ गुलियो चाहिँ गुलियो हुँदो रहेछ। आँप चाहिँ पुरै सानो के। पानी पर्न लाग्यो, पानी पर्न लाग्यो। त्यही हो। अब भ्यू हेर्न जाने, यसो घुम्न जाने भन्ने सोच थियो, अब गइएन। त्यही भएर यसो माथितिर गाउँतिर यसो चढिरह केटो र म, त्यहाँ माथि साथी र म। त्यही हो। अब बाटो चाहिँ यस्तो छ, गाउँघरको बाटो। अब यस पिठो पिन्नलाई मेलमा पुरा रहेछ बिहान, त्यही पिठो लिनलाई हिँडिरह दुईजना लखर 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 लखर। आया पेट दुखिरह यार, च्याले होला।
ओइ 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 ओइ, के समात्यो त्यसले? के समातिस् यसले? के समात्यो? ए के समातिस्? खायो समातेर नि।
पानी पर्छ होला।
के समातिस् भन्। यहाँ केटो चाहिँ साथी त्यही हो। यो भिडियो अब यो भ्लगको
यहाँबाट देखाउन भिड कति राम्रो आउँछ तिम्रो।
के आउनु हो, कालो पानी पर्न लागिरह।
यहाँबाटै आउँछ होला ठिक्क।
यही गल्ती। ल पानी पर्न लागिरह, पुरै कालो भइरहेछ।
त्यतिकै आउनु पर्छ।
जाउँ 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 ओइ, बाटै लास्ट अप्ठ्यारो के यो गाउँको। सो त्यही हो, भ्लगको सुरुवात र एन्डिङमा चाहिँ फर्स्टमा बिगिनिङ र एन्डिङमा चाहिँ अलिअलि बोल्ने शब्दहरू पाउँछु मैले। बिचु बिचुमा चाहिँ के बोल्ने के भन्ने पत्तै पाउँदिनँ है, थाहै हुन्न क्या, थाहै भन्दा आउँदै आउँदैन के बोल्ने बोल्ने। अरू चाहिँ अब हुन त अब यो डिस्क्राइब गर्दै होइन, ठाउँलाई यसो वर्णन गर्दै हिँड्ने हो। हिँड्न त मलाई अब त्यो एक्सप्लेन गर्नै आउँदैन, के भन्ने भन्ने हुन्छ कि। अरू अरू चाहिँ खै कहाँबाट आउँछ गफ पनि, अरू अरू भ्लगरहरू हुन्छ, अहिले पुरै पपुलर भ्लगरहरू हो, नर्मल पनि पुरै बोलिरहेको हुन्छ, यो यताउता के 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 भनेर बोलिरहेको हुन्छ, तर मलाई बोल्नै आउँदैन भने के भन्ने भन्ने हुन्छ बिचमा। सुरुको इन्ट्रो र एन्डिङमा चाहिँ अब होइन भिडियो कस्तो लाग्यो हेर्दैन यताउता भनेर इन्ड गरिन्छ। सुरुवातमा पनि अब नमस्ते हाई हेलो गरिन्छ, त्यहाँ बोल्ने अलिअलि शब्द हुन्छ, तर बिचमा के मिड पोइन्टमा चाहिँ अब बिचमा चाहिँ के भन्ने भन्ने ल के बोल्ने के भन्ने भइदिन्छ क्या। त्यही भएर भ्लग गर्न चाहिँ अलिक गाह्रो झ्याउ लाग्छ क्या मलाई चाहिँ, इरिटेट। सो त्यही हो, जङ्गल यो नि आँपको बोट हो कि क्या हो है? यहाँ नि आँपको रुख हो, यत्रो ठुलो हुँदो रहेछ। यहाँ चाहिँ आँप सकिसकेको रहेछ। यतातिर जङ्गली जनावरहरू चाहिँ खासै हुँदैन जस्तो लाग्यो अरे। यहाँ माथि नै आँपको बोट छ यो, त्यही हो। थाक गइल बा, छिटाइ चाहिँ गएर पिठो लिएर फर्किहाल्नुपर्छ। केरा सेरा सब हुने, केरा सेरा गेडा सब हुने क्या यहाँ ठाउँमा। यस फलफुल चाहिँ बहुत बहुत। यहाँ माथि एपोगाडाको, एपोगेडा कि के हो, एपोगाडाको भन्न नि आउँदैन, एपोगाडाको बोट पनि थियो है, अहिले देखाइदिन्छु त्यो चाहिँ म। हलक्क यहाँ केराको बोट। उखु उखु है गाइज, उखु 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 उखु। हल्का गाउँमा आएपछि यत्तिको त गर्नै पर्यो होइन। यहाँ हेर त भाइ, कसो ठिकै छ, मिठो रहेछ। गाउँमा आएपछि यत्तिकै नगरी त मजै आएन नि। के के हो है, के के हो? वा उखु भन्दा गुलियो छ त यार यो त, सुगर केन भन्दा गुलियो छ यो धुवा मेच स्टिम।
नै ल्याइ गरेको। फक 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 फक
झन्डै अड्क्यो यार,
फक लेखिरहेको।
रसै खासै रहन्छ कि गुलियो त गुलियो भयो, नखाम धेरै अहिले अड्किन्छ। अहिले है सक्यो, गुलियो चाहिँ गुलियो रहेछ बट लेकिन परन्तु अहिले रसै रहन्छ कि अलिअलि रस। भोगाटेले बोट मात्रै उगाटे।
नेपा हो के को
ए निब्ब निब्ब गाइस, निब्ब
नेपुवा हो, नेपुवा,
निब्ब गाइस, निब्ब निब्ब गाइस, निब्ब।
नेपुवा हो, नेपुवा। यो त हेर,
धेरै निब्ब छ तपाईँहरूकोमा छ, यति धेरै निब्ब छ यसको गाउँमा, हाम्रोमै छैन। हाम्रोमा पनि हुन्छ तर यस्तो त। र यो एपोकाडाको बोट चाहिँ एपोकाडा कि कोलाडा हो, एपोकाडाको बोट गाइस।
अब काँडा खाने,
एउटा माग न कसको
अब काँडा खाने कस्तो हुन्छ यो है?
यस खै कस्तो टेस्टै टेस्टलेस हुन्छ भन्छ, मैले पनि खाएको छैन खान त, टेस्टलेस हुन्छ भन्छ। यो हेल्थको लागि एकदम राम्रो हो नि त यो भनेको, गुड फर हेल्थ। एपोकाडाको बोट यत्रो ठुलो हुन्छ। मेल भएको घरमा आइपुग्यो, मिल भएको घरमा मिल मिल।
कुन चाहिँ हो यार, थाहै छैन।
तिम्रो आँखैले गर्दा होला म फसेको तिमीसँग। हल्का सुकेको बडी पनि फ्लेक्स हानिदिउँ न।
कसैको नभएको बडी
ल हाम्रो मिल चाहिँ यता यतै हो नि त। हो के हो गाइज, यो के हो? What is this guys? रुख त यो के अरे, यसलाई के भन्छ है, यसलाई के भन्छ थाहा छैन मलाई चाहिँ।
लेक जाने लेकमा
पहिला पहिला त खाएको नि हो, तर अहिले थाहा छैन है यसलाई के भन्छ। यो चाहिँ गन्जा हिरोइन, गन्जा हिरोइन भन्छ यसलाई, गन्जा हिरोइन, वेट वेट।
त्यो चाहिँ लिच्चीको बोट भनेर देखाइदिएँ।
ए उहाँ लिचीको बोट गाइस, यहाँ लिचीको बोट, लिचीको ऊ त्यो लिचीको बोट हो, ऊ त्यो उयो होइन त झुप्पा, यो चाहिँ लिचीको बोट रे। यो चाहिँ लिचीको बोट,
यो चाहिँ केरा फलिरहेको केराको बोट भनेर देखाइदिएँ।
यो चाहिँ उयो चाहिँ मोजेको बोट, मोजेको बोट के
फलेको भर्खर टुसाइरहेको।
मोजेको बोट। यो चाहिँ यहाँ टुसा आइरहेछ अरे, टुसा आइरहेछ है टुसा।
कहाँ गयो अन्त्य
के उडेको है ऊ माथि?
कहाँ? यो चाहिँ यसलाई चाहिँ छिट्याङको भन्छ।
पारी गाउँ, यो चाहिँ पारी गाउँ,